प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 सालमा हिन्द र प्रशान्त महासागरमा नेपालको ध्वजावाहक पानी जहाज चलाउने घोषणा गरे। तत्कालीन समयमा बोलीकै भरमा नेपाली पानी जहाज महासागरमा सहजै चलाउने भनियो। नेपाल पानी जहाज कार्यालयले 6 वर्षमा 3वटा ऐनको मस्यौदा निर्माण भ्याउँदा राष्ट्रसङ्घीय महासन्धिको प्रावधान पूरा गरी नेपालको ध्वजा सहितको पानी जहाज चल्न अझै धेरै वर्ष कुर्नुपर्ने देखिन्छ।
सामान्य मोटरबोटकै नियम कानून निश्चित नभएको समयमा ललितपुरको एकान्त कुनामा 2075 फागुन 2 गते पानी जहाज कार्यालय समेत स्थापना गरियो। कार्यालय स्थापना कालदेखि 6 वर्षभन्दा बढी समयमा फिजिबिलिटी तथा सम्भाव्यता अध्ययन र अन्य सामान्य निर्माण सम्बन्धी कार्यका लागि पुँजीगततर्फ मात्रै 12 करोड 57 लाख भन्दा बढी खर्च भएको छ। यसमा चालु खर्चतर्फको कर्मचारी तलब, भत्ता तथा अन्य खर्च बाँकी रहँदा नै उक्त रकम खर्च भएको हो। यसरी वार्षिक रूपमा करोडौं रुपैयाँ लागत रहेको कार्यालयले 6 वर्षमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकको ड्राफ्ट निर्माण र सम्भाव्यता अध्ययन गरेको दावी गरेको छ।
बनाउने विधेयकको ड्राफ्ट बनाउने सँगसँगै अफिसले चाहिँ नेपालका चाहिँ 12-15 वटा मुख्य मुख्य नदीहरूमा चाहिँ वाटर ट्रान्सपोर्टेसनको सम्भाव्यता अध्ययन गरेको छ। सँगसँगै नेपालमा चाहिँ मेन मेन वाटर ट्रान्सपोर्टेसन भएपछि त्यसमा चाहिँ कस्तो खालको टर्मिनल बनाउने भनेर त्यसको डिपिआरहरू डिजाइन गरेको छ। अनि समुद्रसँग के अरे अथवा चाहिँ वाटर ट्रान्सपोर्टेसन रिलेटेड अब अरू चाहिँ एस्पेक्टका पक्षका कामहरू पनि गरिरहेको छ। तर ऐन नआएर चाहिँ अब स्पेसल्ली हामीले चाहिँ अलि एकदम द्रुत रूपमा चाहिँ अगाडि बढेर काम गर्न सकेको अवस्था अब ऐन आएपछि अगाडि बढिहाल्छ।
नेपाल पानी जहाज कार्यालयका लागि वार्षिक रूपमा बजेट विनियोजन करोडौं हुने गरे पनि काम र खर्च हुन नसक्दा फिर्ता गर्ने गरिएको छ। कार्यालयका लागि आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षसम्ममा कुल 38 करोड 91 लाख 81 हजार रकम विनियोजन भएको छ। कुन वर्षमा कति रकम विनियोजन? आर्थिक वर्ष 2075-76 मा 43 लाख, आर्थिक वर्ष 2076-77 मा 7 करोड 63 लाख, आर्थिक वर्ष 2077-78 मा 5 करोड 56 लाख, आर्थिक वर्ष 2078-79 मा 6 करोड 75 लाख, आर्थिक वर्ष 2079-80 मा 2 करोड 34 लाख 41 हजार, आर्थिक वर्ष 2080-81 मा 3 करोड 12 लाख, आर्थिक वर्ष 2081-82 मा 13 करोड 8 लाख 40 हजार विनियोजन। नेपाल पानी जहाज कार्यालय स्थापना भएदेखि 6 वर्षमा पुँजीगततर्फ मात्रै कुल 12 करोड 57 लाख 81 हजार भन्दा बढी खर्च भएको छ। पुँजीगततर्फ कुन वर्षमा कति खर्च? आर्थिक वर्ष 2075-76 मा 22,99,365 रुपैयाँ, आर्थिक वर्ष 2076-77 मा 1 करोड 78 लाख 25 हजार 912 रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 4 करोड 44 लाख 30 हजार 155 रुपैयाँ खर्च, आर्थिक वर्ष 2078-79 मा 3 करोड 64 लाख 59 हजार, आर्थिक वर्ष 2079-80 मा 1 करोड 77 लाख 45 हजार 570 रुपैयाँ, आर्थिक वर्ष 2080-81 मा 70 लाख 22 हजार रुपैयाँ खर्च। मंगलबार राष्ट्रिय सभाको बैठकबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ।
पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयक संसदमा पेश भएपछि पनि राष्ट्रसङ्घीय महासन्धिका प्रावधान अनुसार अहिले प्रारम्भिक चरणमा 12वटा महासन्धिमध्ये पनि 3वटामा काम भई संसदबाट पास गराउनु पर्नेछ। त्यसपश्चात पनि अन्य महासन्धिमा अध्ययन, कानून निर्माण, जटिल प्रावधानका कारण पनि नेपालको ध्वजासहित पानी जहाज चलाउन अझै पनि धेरै वर्ष कुर्नुपर्ने कार्यालयको विश्लेषण छ।
पासपछि फेरि चाहिँ मन्त्रालयमा आउँछ, त्यहाँबाट परराष्ट्र मन्त्रालयबाट त्यो चाहिँ कहाँ जान्छ अनि आइओमा नोटिफाई हुन्छ। आइओमा नोटिफाई भएको एक वर्षपछि बल्ल हाम्रो त्यो चाहिँ एउटा सन्धि चाहिँ हाम्रो चाहिँ ऊ हुन्छ होइन। त्यस्ता हामीले 10-12वटा, अब हुन त 56वटा सन्धि छन् आइएमओको होइन, त सबै सन्धि चाहिँ महासन्धि चाहिँ अहिले पास गर्न नपर्ला, सुरुवात गर्न चाहिँ 10-12वटा महासन्धिहरू पास गर्नुपर्छ। त्यसको लागि चाहिँ प्रोसेसहरू अगाडि बढिरहेको छ। गर्दाखेरि अलिकति टाइम लाग्न त लाग्छ नै।
समुद्रमा पानी जहाज मात्र नभई आन्तरिक रूपमै सञ्चालनमा रहेका 150 मोटरबोट सञ्चालन तथा नियमनका लागि पनि कानूनको अपरिहार्यता रहेको नेपाल पानी जहाज कार्यालयको भनाइ छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि समुद्रमा आफ्नै पानी जहाज चलाउनु सामान्य र सहज विषय होइन। सामुद्रिक कानून सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि 1982 अनुसार समुद्रमा तटीय मुलुकको मात्र नभई भूपरिवेष्टित मुलुकको समेत समान अधिकार सुनिश्चित गरिएको छ। त्यसै अनुसार नेपालले पनि पानी जहाज दर्ता गर्न पाउने व्यवस्था छ। तर राष्ट्रसङ्घीय महासन्धिहरूमा अध्ययन र विभिन्न कार्यमै अल्झेको सरकारी काम र संसदमै पेश गर्न लागेको समय हेर्दा नेपाली ध्वजावाहक पानी जहाज चल्न अझै धेरै वर्ष पर्खिनुपर्ने देखिएको छ।